निर्वाचनको लागि आन्तरिक तयारीमै तयार भइरहेछौँ, हामी तयार गरिरहेछौँ। पहिलो कुरा निर्वाचनको लागि कार्यकर्ता मानसिक रूपले तयार हुनुपर्छ र हामी निर्वाचनमा जाने हो। त्यसकारण निर्वाचनको लागि हाम्रो पार्टीले प्रशिक्षण कार्यक्रम निर्वाचनको लागि वार्ड, जिल्ला, क्षेत्रमा प्रशिक्षण कार्यक्रम चलाउँछ र देशव्यापी यो कार्यक्रम चलाउँदैछ। यो देशव्यापी कार्यक्रम चल्दैछ। मलाई लाग्छ केही एक दुई दिनमै चाहिँ कार्य सम्पादनको मिटिङ बस्नेवाला छ। त्यो बस्ने बित्तिकै त्यो कार्यक्रम चाहिँ पारित गरेर देशभरि एनाउन्समेन्ट हुन्छ र हामी देशभरिमै सबै कार्यकर्ताहरू यसमा संलग्न हुन्छौँ र यसपालि चाहिँ हामी पूर्ण रूपले स्थानीय चुनाव हामी जित्छौँ र बहुमतका साथ हामी बाँके जिल्लामा, अन्य देशका जिल्लामा हामी निर्वाचित नेपाली कांग्रेसका अधिकांश साथीहरू हुन्छन्। उत्साह छ र अहिले विगतका दिनहरूमा जुन किसिमले भ्रष्टाचार मौलाएको छ कम्युनिस्टको टाइममा, त्यो कुराहरू चाहिँ हामी न्यून गरेर जान्छौँ र त्यो कुरा जनताको अगाडि हामी लिएर जान्छौँ। विकासका कुराहरू, नयाँ योजनाहरू, पुराना योजनाहरूको डेभलपमेन्ट के छ र त्यसका मूल्याङ्कनहरू, त्यसका चाहिँ इभ्यालुएसनहरू चाहिँ हामी हाम्रा कार्यकर्ताहरू गाउँघरमा गरेका छन् र त्यो जनताले पनि गरेछ। उनका विकासका कुराहरू कुन परिस्थितिमा उहाँ कति भ्रष्टाचार गरेछन् त्यस्ता कुराहरूलाई ल्याएर यसपालि नेपाली कांग्रेसलाई यसकारण मत दिनुहोस्। हामी राष्ट्रिय लेभलको चुनावी मेनिफेस्टो तयार गर्छौँ भने हामी वार्ड लेभलसम्म पनि यसपालि मेनिफेस्टो हामी तयार गरेर वार्डमा आवश्यक कुराहरू के के छन्, गाउँपालिकामा आवश्यक कुराहरू के के रहेछन् र क्षेत्रमा के के रहेछ, अनि तपाईँको के रहेछ भने क्षेत्र भन्नाले चाहिँ निर्वाचन क्षेत्र प्रतिनिधि निर्वाचन क्षेत्रलाई मैले भनेको। त्यसकारण अब हामी त्यो हिसाबले र त्यो प्लानिङको साथ हामी जानेवाला छौँ।
निर्वाचनमा नेपाली कांग्रेस एक्लै जान्छ कि गठबन्धन बनाएर चुनावमा होमिन्छ?
परिस्थितिजन्य अहिले त्यो हतार हुन्छ हामीलाई भन्नलाई, किनभने नेपाली कांग्रेस आफैमा एउटा वार्डसम्मको, केन्द्रदेखि वार्डसम्मको सङ्गठन छ। त्यसकारण चाहिँ आवश्यकता त होइन, यो व्यक्तिगत मेरो राय हो। तर पनि देशकाल परिस्थिति के देखा पर्छ र कस्तो अवस्था हुन्छ, हामीहरूलाई हाम्रो बाध्यता नै यस्तो आइपर्छ देशका लागि भने हामी त्यो पनि गर्न तयार छौँ। किन देशको लाई शान्तिमय लग्नुपर्ने छ, विकासमय बनाउनु पर्ने छ। त्यसकारण हामीले कोसँग के गर्नुपर्छ त्यो अहिले बाँकी नै छ। हाम्रो केन्द्रमा कुनै किसिमको यो छलफलको विषय भएको छैन। त्यसकारण यसमा त्यति हतार नगरौँ। अहिले नै हामीले त्यो बोल्नु अलि उचित नहोला कि जसो मैले ठानिरहेको छु।
एमसीसीले गठबन्धनमा कुनै असर गर्छ या गर्दैन?
नै एमसीसी भनेको नेपाललाई आवश्यक एउटा प्रोजेक्ट हो। यसलाई प्रोजेक्टको रूपमा लिनुपर्छ। नाना भाँतीका कुराहरू, नाना कुराहरू आइरहेछन्। सेना आउला, यो आउला, ऊ आउला, चाइनालाई हेर्न आयो, यो गएन। यहाँ कसैलाई यो चाइनालाई हेर्नुपर्ने कुनै आवश्यकतै छैन र यहाँ चाहिँ सेना ल्याउने कुनै आवश्यकतै छैन। यति 22औँ 2022 चलिरहेको छ, यति हाइटेक जीवन छ, शैली छ मान्छेले, यति चाहिँ छिटो चाहिँ मेसेज जान्छ, यति सजिलो थोडी छ कुनै देशले आएर चाहिँ के भन्छ नेपालमा सेना राख्ने। यस्ता गलत अफवाहहरू चाहिँ मैले त त्यसमा देखेको छैन कहीँ सेना ल्याउने त्यो एग्रिमेन्ट पेपरको मसौदामा। मेरो भनाइ के रहेछ, यसलाई बाहिर चौक चौराहा र चिया पसल वा अन्य ठाउँमा डिस्कसन गर्नुभन्दा पहिले एमसीसी विधेयक दर्ता भइसकेको छ। त्यो विधेयकलाई संसदमा टेबल गरिदिनुपर्छ सभामुखजीले र त्यसमा बहस चलाउनुपर्छ। त्यहाँ त सबै दलका मान्छेहरू छन्। संसदले बहसै गर्न नपाउने भन्ने यो कस्तो डेमोक्रेसी हो? संसदभित्र चाहिँ जानै नपाउने। आवश्यक यहाँ बढी कुरा उठ्छ कि संसदभित्र एमसीसी को विधेयक लैजानु हुँदैन, के आवश्यकता? नेपालको मैले एउटा इक्जाम्पल दिन्छु कि मुजफ्फरपुर ढल्के बारको टावर, ग्रिड टावर मतलब ट्रान्समिटर टावर चाहिँ खडा गर्नुलाई बत्तीको देशमा लोड सेडिङ चलिरहेको थियो।
त्यो बेला मुजफ्फरपुर ढल्के बारको जो टावर दुईटा थियो त्यो बनाउनलाई 9 वर्ष लाग्यो। हो त्यसैले चाहिँ यो डेभलपमेन्टका लागि विभिन्न ठाउँमा हामीले टावर बनाउनुपर्छ, ल्यान्ड गर्नुपर्छ। जनताले चाहिँ त्यसका विरोध गर्नेवाला पनि मान्छे त्यस्तै हुन्छ। सबैको सरोकार होस्, सबै दलको सरोकार होस्, जनताबाट चुनिएका संसदहरू सबैले जानकारी होस्, अधिकारिता यसको कायम होस्, संसदलाई एडप्ट गरोस् विकास कार्यलाई भनेर त्यो संसदमा डिस्कसनमा लैजान किन नदिने, यसलाई संसदमा किन राख्ने? यो गलत छ, सही छ, संसदबाट नै यसलाई फेल गरेर पठाइदिने नि त। किन आत्तिनु परेको छ? यो केही अभियन्ता साथीहरू चाहिँ हाम्रा चाहिँ के भन्छन् विभिन्न चोक चौरामा जुलुस निकालेर भन्छन् यो संसदमा जानु हुँदैन। मेरो मान्यता के रहेछ भने संसद जब छ संसदमा यो टेबल गरिदिनुपर्छ सभामुखजीले, र कुनै पनि विधेयक संविधान तहत र संसदीय नियमावली अनुसार पनि त्यो टेबल गर्नै पर्छ। र किन भइरहेको छैन, यही रहस्यमय कुरा छ। जहाँसम्म तपाईँले सोध्नुभयो कि यो चाहिँ के रहेछ भने गठबन्धनको अवस्था के होला, गठबन्धन त्यति छिटो टुट्ने अवस्था देखिँदैन। यो मलाई लाग्छ कि प्रचण्डजीले र माधवजीले पनि यो चाहिँ संसदमा बहसमा लैजानुहुन्छ र फेल गर्नु छ भने संसदबाट फेल गरौँ, पास गर्नु छ भने संसदबाट पास गरौँ भन्ने मेरो चाहिँ पक्ष हो र मलाई लाग्छ कि एमसीसी पास हुन्छ।
तर एमसीसी राष्ट्रघाती सम्झौता हो यो, यसले नेपालमा चाहिँ यसले चाहिँ राम्रो गर्दैन भन्ने एक थरीको भनाइ छ नि।
एमसीसी राष्ट्रघाती अब देख्नेवालालाई राष्ट्रघाती देखिन्छ, त्यहाँ चाहिँ कहाँ राष्ट्रघाती छ त्यो संसदभित्र आएपछि थाहा भइहाल्छ नि कि राष्ट्रघाती कहाँ छ। सबै जनताका प्रतिनिधि सांसद छन्, त्यो संसदलाई देखा नपर्ने, संसदभित्र किन पठाइँदैन? यो एउटा बडा महत्त्वपूर्ण षड्यन्त्र चाहिँ यहाँ देखा परिरहेछ क्या। यो कुरामा त तपाईँ पत्रकारहरूले पनि यो कुरा उठाउनु पर्यो, संसदमा बहस गर्न दिनु पर्यो नि। फेल हुन्छ पास हुन्छ, किन डराउने?